यो शब्दको आजभोलि यो शब्द निकै फेमस भएको रहेछ। वास्तवमा त्यो शब्दमा एउटा पहिचान बोकेको शब्द हो त्यो, होइन? अब मान्छेले, अब हाम्रो साथीहरूले कम्तीमा मलाई विश्वास छ, होइन? के हो यो, को हो यो PRINSU भन्ने मान्छे आउनुभयो रहेछ सुत्केर औँसी पूर्णिमा, होइन? होइन, अरूले कसरी लिन्छ थाहा भएन। मलाई चाहिँ सुदूरपश्चिमको कल्चर साह्रै धेरै मनपर्छ कि त्यहाँको खाया हुँ आया हुँ भन्ने शब्दहरू।
सुजेश सर ढोक दिया।
नमस्ते, ढोक गरे ढोक दिया, होइन? अब कुन प्रसङ्गमा अब कसरी प्रयोग गर्ने भन्ने कुरा हो, होइन? तर मलाई चाहिँ यो एकदम धेरै मनपर्छ यो शब्द।
एउटा फन्नी छिराइदिउँ ल यहाँ, फन्नी थोरै कुरो होइन। अब यो ढोक डिया ठिक छ, संस्कारको हिसाबमा हामी सबै नेपालीले सिक्नुपर्ने हो। हामीभन्दा बढी चाहिँ हाम्रो टिका दाजुले सिक्नुपर्ने अवस्था छ। टिका दाइ, यो विषयमा के भन्नुहुन्छ?
यो यस्तो सम्माननीय शब्दहरू सबै नेपालीले सिक्नुपर्छ के, तर कहाँ प्रयोग गर्ने कसरी प्रयोग गर्ने भन्ने कुरा हो।
भन्ने त भन्ने, अति नै भन्नु दिनुभयो त नि।
कसले प्रयोग गर्ने भने नेपालको विभिन्न भागका हाम्रा संस्कृतिहरूलाई हाम्रो कला संस्कृति भनेर आइएनसीमै राखेको भएर यो चिज पनि हाम्रो पाटो हो क्या, सबैले सिक्नुपर्छ भन्छु म चाहिँ।
सही हो।
सम्मान गर्नु नराम्रो होइन नि त, गाली गर्नु पो नराम्रो हो त।
नमस्कार नमस्कार कृष्ण सर, नमस्कार।
सम्माननीय शब्द युज गर्नु त राम्रो हो नि।
सिक्न चाहिँ सिक्नै पर्छ कि टिका सर,
हजुर।
तर यहाँ एक दुईजनालाई एक दुई झापट हिर्काउने बेला भएको।
आमा तपाईँ पो यत्रो पछाडि हराएर के हो तपाईँ यो आइडी? आमा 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 हो के हो यो? स्वरले चिन्ने यहाँ।
मलाई पनि कता कता सुनेको जस्तो त लाग्यो यो स्वर।
मलाई पनि कता कता सुने सुने जस्तो लाग्यो।
कता कता होइन सुनेको
र म
राजेश सर
होइन।
युएस वासीलाई नै एक दुईजनालाई चाहिँ म भेटेको दिन झापडले हिर्काउँछु है।
welcome join।
तपाईँहरू सबै ठाउँमा बस्नुहोस्, नेपाली भाषा बोल्नुहोस्।
हाम्रो अब छोडिदिनु तपाईँसँग कता हराउनु भएको?
तेरिका पढाइदिनु भयो त अनि हाम्रो कृष्णा सरले त।
कता हराउनु, नाम भन्न नमिल्ने ल, ल कृष्ण सरै भने ल, अब कता हराउनु भएको तपाईँ? भएन यस्तो।
पहिचान, आफ्नो पहिचान, म नेपाली हो, म पहिचान जुनै भाषाले पनि दिन सक्छु।
हजुर।
Nobody knows the power.
ल अब यसो गरेर विषयवस्तुतर्फ लागौँ ल, अलिक सिरियसली कुरा गरौँ।
तपाईँहरू गफ गर्नुहोस्, म गएँ अहिलेको लागि।
ल ल पछि कुरा गरौँला है, हाम्रो कृष्ण सरै भने मैले अब यहाँ चाहिँ
कृष्ण सर बस्नु न यार, बस्नु तपाईँ।
होइन, तपाईँहरू जानुहोस्, कन्टिन्यू
बस्नु बस्नु ठिक छ।
अनि के छ कृष्ण सर तपाईँको खबर?
अनि म पछाडि गफ गरौँला तपाईँसँग,
पछाडि ए ओके, नो प्रब्लम।
पर्सनल्ली गफ गर्छु।
हस् हस् हस्, नो प्रब्लम, हुन्छ हुन्छ। ल अब विषयवस्तुतर्फ लागौँ त। ल टिका सरबाटै सुरु गरेँ मैले, होइन? पछिल्लो समय
म चाहिँ एउटा भनाइ छ नि सर, एउटा भनाइ छ, संसार एउटा मञ्च हो, त्यो चाहिँ प्लेटफर्म हो, हामी त्यसका कलाकार हौँ के, अनि कलाकारका विभिन्न रोलहरू हुन्छन् होइन।
हजुर।
कलाकारिता गर्दाखेरि त्यो मान्छेले आफ्नो रोल न्यायपूर्वक निर्वाह गर्यो कि गरेन मात्रै हो भन्ने सोध्छु के। अनि हेर्ने दर्शकलाई अनि कसको के रोल हो भनेर एउटा डिस्कसनको विषय निकाल्नु पनि त्यो स्वाभाविक हो। मैले चाहिँ स्वाभाविक रूपले लिएँ, जेसुकै घटना होस् म हेरेँ, त्यतिखेरको लागि म दर्शक मात्रै हो त्यसमा चाहिँ रोलमा। मैले यति भने सर, छोटो मिठो तरिकाले।
समीक्षा अलि पुगेन। ल विषयवस्तुतर्फ लागौँ फेरि एकचोटि, होइन? फेरि ल 2 हप्ताको अन्तरालमा चाहिँ तपाईँको सामूहिक सञ्जालमा घटेको घटनाहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ र तपाईँ कसरी व्यस्त रहनुभयो सामूहिक सञ्जालमा? ल समीक्षा टिका सर हजुरबाट
मैले चाहिँ भन्नुहुन्छ भने सर, मैले चाहिँ के सोचेँ भने अब यो सङ्गीतमा लाग्यो यत्रो वर्ष, कसरी अगाडि बढ्ने।
हजुर।
मैले चाहिँ के सोचेँ भने के भयो यहाँ कसको डबल साउन्ड आयो तल, आरजे सरको डबल साउन्ड आयो एकछिन है। सङ्गीतलाई कसरी अगाडि बढ्ने, साहित्य सङ्गीतलाई राम्रोसँगले आइएनसीलाई राम्रो मान्नु भएको छ, यसलाई कसरी अगाडि बढाउने हुन्छ नि, त्यो विषयमा भन्दा सोचिनँ। अरू चाहिँ हेरेँ, म एउटा दर्शक भएर हेरेँ, कति चिजहरू बोल्न मिल्ने चिजहरू हुन्छन्, पर्सनल म्याटरका चिजहरू हुन्छन्, कसैले केही गरे भने नि भन्यो भने नि उहाँहरूको फ्यामिलीको कुराहरू, फ्यामिलीको कुरालाई मैले यस्तो भन्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने चाहिँ मैले आफ्नो पर्सनल धारणा चाहिँ राखिनँ। के राइट हो के रङ हो भन्ने कुराहरू सबैजना आफ्नो ठाउँमा ज्ञानी हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ होइन। सायद बुद्धि पुर्याएरै गर्नुभएको होला भन्छु म चाहिँ। त्यसलाई चाहिँ मैले ठुलो रूपले लिइनँ। पर्सनल कुराहरू हो, आफआफ्नै मिलिहाल्छ। मैले बोल्नुपर्छ भन्ने लाग्दैन मैले यो विषयमा चाहिँ। त्यो सजिलै सकिने विषय हो। यो अहिले भएको गतिविधिलाई चाहिँ मैले चाहिँ एउटा दर्शक भएर हेरेँ। होला कति चिजहरूले समाजमा इम्प्याक्ट पार्ला, त्यो चिजहरू कस्तो हो, के हो भनेर अहिले मान्छेहरू त्यति अज्ञानी पनि छैनन्, आफै बुझिहाल्छन्। तर मैले धेरै बोल्न चाहिनँ खास यो विषयमा म बोल्न, किनभने पर्सनल घराइसी म्याटर भएको भएर मैले बोल्न चाहिनँ।
ल, ठिक छ, ठिक छ। यसमा मेरो पनि अहिले धारणा राखौँ ल। अब पहिला सरस्वती राखौँ। अब हाम्रो लिम्बू नेमाङ सरको समीक्षा सुन्न मन लाग्यो मलाई।
नमस्कार सबैजनालाई। गेस्टमा आसीन टिका दाजु, घाइते मुटु sir, BT sir, Raj Shital sir, dear RJ, अनि कार्यक्रमको सञ्चालक आदरणीय सुजेश लामाज्यू र तल हुने सम्पूर्ण 84 जना भ्युअर्सहरूज्यूमा मेरो व्यक्तिगत तर्फबाट नमस्कार। र यो 15 दिनको बिचमा सामाजिक सञ्जालमा तातिएको विषयलाई लिएर केही कुराहरू, अब धेरै कुरोहरू त राख्न, बोल्न चाहिनँ मैले, होइन? केही कुरा अब यो हाम्रो टिका दाइले, आदरणीय टिका दाइले पनि भन्नुभयो, यो पर्सनल म्याटर, होइन, यो व्यक्तिगत कुरा, पारिवारिक कुरा, पारिवारिक विषयमा चाहिँ सकेसम्म नबोलेकै राम्रो। अब हाम्रो जस्तो एउटा तपाईँको अल्पविकसित देशमा मात्र होला यस्तो तपाईँको घटनाहरूले चाहिँ अलिकति भाइरल मोड लिएको, होइन, अलिकति भाइरल भएर गएको। तर विकसित देशहरूमा यो भनेको केही होइन। जस्तो एउटा फ्यामिलीले, एउटा फ्यामिलीको बच्चा भइसकेपछि, होइन, 15, 16, 17, 18 वर्षपछि आफू फ्यामिली पनि तपाईँको रोजगार गरिराखेको हुन्छ र छोराछोरीहरूले पनि रोजगार गरिराखेको हुन्छ। कसैले कसैप्रति आशा राख्दैन क्या। विकसित मुलुकहरूमा धेरै अब देखेको, जे होस्, अब अहिले यहाँ म भएको ठाउँमा पनि प्रायः मैले यसो थोरै छिरेर अध्ययन गर्न खोज्दाखेरि यो विषयमा मैले त्यो पाएको छु। त्यो कारणले गर्दा हाम्रो देश नेपालमा मात्र हो क्या यस्ता मसिना कुराहरू, जो पर्सनल कुराहरूले चाहिँ यति धेरै माथि ब्लास्ट गरिराखेको हुन्छ कि सामाजिक सञ्जाल तातिराखेको हुन्छ, होइन? मैले यति मात्र बोल्न चाहेँ यो विषयमा, धेरै कुरा गर्न चाहिनँ, यो पर्सनल मामला हो, होइन, यो कुरोमा बोल्न चाहिनँ। र अर्को कुरो भनेको, यो 15 दिनको बिचमा चाहिँ अब सुजेश सर आउनु भएन, होइन? हुनु त तपाईँ नआए पनि, लाइभमा नआए पनि, सामाजिक सञ्जाल त प्रत्यक्ष अब तपाईँले प्रयोग गरिराख्नु भएको छ, देखिराख्नु भएको छ, होइन? सामाजिक सञ्जालहरूमा अहिले हाम्रो नेपाली एउटा समुदाय, नेपाली जुन समुदायहरूले अहिले सामाजिक सञ्जालहरू हामीले प्रयोग गरिरहेका छौँ, अलिकति राम्रो राम्रो कुराहरूलाई चाहिँ भाइरल बनाउन सके, होइन, त्यसले एउटा दिने सन्देश कति राम्रो हुन्थ्यो। तर जहाँ तपाईँको अलिकति गलत, होइन, पर्सनल विषयवस्तुहरू युट्युबमा, टिकटकमा, फेसबुकमा आएर तिनीहरू चाहिँ भाइरल भइराखेको हुन्छ। यो अहिले एउटा ट्रेन्ड भनौँ, सामाजिक, सोसियल साइटको एउटा ट्रेन्ड भनौँ, होइन? यो ट्रेन्ड चाहिँ हामी आइएनसीले, होइन, चेन्ज गर्नको लागि कोसिस गरिरहेछौँ। अहिले आइएनसीले भनेको, आइएनसीले विश्वमा रहेको एउटा अभियन्ताहरू, जो तपाईँको एउटा सकारात्मक सोच राख्ने साथीभाइहरूको एउटा टिम बनाएर अघि बढिरहेछौँ नि, होइन? टिकटकको एउटा प्लेटफर्मबाट पनि हिजो मात्रै एउटा कार्यक्रम भएको छ, स्वास्थ्य सम्बन्धी, होइन, सल्लाह सुझाव परामर्श लिने, डक्टरहरू बोलाउने, अनि गीत सङ्गीतको हिसाबमा पनि नयाँहरूलाई तपाईँको एउटा प्रोत्साहन गर्ने, पुरानोलाई सम्मान गर्ने, होइन? अनि नेपालको कन्टेक्स्टमा पनि विभिन्न तपाईँको एउटा सोसियल सेक्टरमा चाहिँ एउटा राम्रो राम्रो काम गर्ने कन्सेप्ट बनेर जुन अघि बढिरहेछौँ नि, यो चाहिँ तपाईँको विकृति, यो सामाजिक सञ्जालमा एउटा भएको विकृतिहरूलाई चिर्नको लागि आइएनसी आएको छ। आइएनसीले चाहिँ यो यो कामहरू गर्दै जानेछ आगामी दिनमा, होइन? यस्ता तपाईँको पर्सनल मामलादेखि लिएर विभिन्न कस्तो कस्तो एउटा ट्रेन्ड बसेको छ एउटा के अरे सामाजिक सञ्जाल, त्यो कारणले गर्दाखेरि चाहिँ यी यस्ता नराम्रा विकृति विसङ्गतिहरूलाई चाहिँ चिर्नको लागि आइएनसी अहिले तपाईँको अघि बढिरहेछ। तपाईँहरूलाई सबैलाई थाहा छ, जगजाहेर छ भन्दै फेरि पनि तपाईँलाई विशेष गरेर नमस्कार, सम्पूर्णमा नमस्कार गर्दै मेरो दुई शब्द यहीँ राखेँ सुजेश सर। र अन्तमा गल्ती भए सबैप्रति सरी पनि भन्न चाहन्छु।
म्युटमा पो बोलिरहेको रहेछु मैले त, होइन? सही हो, thank you Limbu Nemang sir, तपाईँलाई आफ्नो धारणाको लागि। अब मेरो पनि आफ्नो विषय, आफ्नो किसिमको समीक्षा त छ, होइन? लगभग म पनि अनसिन, अब लाइभ नआए पनि यस पछिल्लो समय घटेको घटनाहरूलाई नजिकबाट निहालिराखेको छु। अनि यस विषयमा मेरो आफ्नै किसिमको अब्जर्भेसन छ, आफ्नै किसिमको ओपिनियन छ, धारणा छ मेरो पनि, होइन? तर म चाहिँ व्यक्तिवादी दृष्टिकोणले भन्दा पनि एउटा सामाजिक दृष्टिकोणले चाहिँ एउटा विषयको उठिरहँदाखेरि त्यो विषयको सामाजिक प्रभाव र त्यो मान्छेहरूले लिए, होइन, त्यो एक्सेप्टेन्स चाहिँ कसरी गरिरहेछ भन्ने विषयमा चाहिँ मेरो आफ्नो धारणा चाहिँ छ। त्यो विषयमा चाहिँ म पनि राखौँला अहिले एकछिनमा। अब अरू साथीतर्फ लागौँ, मिलेछ भने राखौँला, होइन भने पछि राखौँला। हाम्रो घाइते मुटु सर बिजी हुनुहुन्छ अरे, बिटी सम्झे सुतिरहनु भयो होला। राज शीतल सरतर्फ लाग्न चाहेँ मैले। आजको विषय चाहिँ सामूहिक सञ्जालमा 2 हप्ताभित्र तपाईँले तपाईँको आफ्नो समीक्षा र सामूहिक सञ्जालमा पछिल्लो समय विकसित घटनाक्रमहरूको विषयमा यदि तपाईँ आफ्नो पोजिटिभ धारणा, नेगेटिभ एङ्गलबाट त हामी कसैको पनि कुराकानी गर्दैनौँ, होइन? हामी सामूहिक सञ्जालको विषयलाई लिएर वकालत गर्ने न त वकिल हामी, न त हामी न्याय अन्यायको फैसला गर्ने न्यायाधीश हो। यद्यपि एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि समाजसँग एउटा एसोसिएटेड भएको विषयमा कसैलाई पनि चोट नपर्ने किसिमले सकारात्मक सन्देश जाने गरी आफ्नो धारणा राख्न सक्नुहुन्छ है। ल राज शीतल सर, के छ तपाईँको?
नमस्कार है सबैजनालाई। यहाँ माथि उपस्थित हाम्रो टिका सर, लिम्बू नेमाङ, घाइते मुटु, बिटी सर, डाक्टर आजे र जति पनि कमेन्ट गरेर बस्नुभएको छ र हेरेर बस्नुभएको छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सबैजनालाई चाहिँ नमस्कार। कति पनि नलम्बाएर चाहिँ एक दुई हप्तामा चाहिँ बितेका घटनाक्रमहरूलाई हेर्दाखेरि चाहिँ